विक्रम सम्वत 2081 साल चैत्रको 16 गते शनिबारको यो पावन दिनमा पाँचवटा राशिहरूले विशेष गरेर जीवनहरूमा सफलता प्राप्ति गर्दैछन्, अलौकिक सुख सम्पत्ति मान प्रतिष्ठाहरू प्राप्ति गर्दैछन्। शनि ग्रहको दशाबाट केही राशिहरूले मुक्ति प्राप्ति गर्दैछन् भने केही नवीनतम राशिहरूलाई शनिको साढे साती दशा, अढैया दशाहरूले पनि प्रवेश गर्दैछ अथवा चार चारवटा ग्रहहरूको संयोग अनि युति भनेको दिन बनिरहेको छ जुन चैत्रको 16 गते चारवटा ग्रह चन्द्रमा, सूर्य, राहु अनि शनिदेवको विशेष अपार संयोग बनिरहेको छ। चारवटा ग्रहहरू सँगै एउटै राशिमा विशेष गरेर बसिरहेका छन् र जुन शनिले पनि आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा पनि यसै दिनबाट प्रवेश गर्नेछन् र शनिको साढे साती दशाबाट पनि केही राशिहरूले छुटकारा अनि मुक्ति प्राप्ति गर्नेछन्, ती कुन राशि हुन्? र शनिको अढैया दशाबाट पनि केही राशिले मुक्ति प्राप्ति गर्दैछन्, ती कुन कुन राशि हुन्? र कुन कुन नवीनतम अनि नयाँ राशिहरूलाई शनिको 7.5 को दशा प्रवेश गर्दछ त? ती सम्पूर्ण विषयवस्तुहरू र यो औँसीमा गर्नुपर्ने कार्यहरू के के रहेका छन् र यो ग्रहणको फल र यी ग्रहणले कुन कुन राशिहरूलाई मालामाल बनाउनेछ भने कुन कुन राशिहरूलाई कंगाल बनाउँदैछ त? यो भयङ्कर इतिहासकै 3 घण्टा 53 मिनटसम्मको समय अवधिभित्र लाग्ने यो खण्डग्रास सूर्यग्रहणको फल के कस्तो रहिरहनेछ त? म अन्तिमसम्म यो विषयवस्तुहरू बताउँदै जानेछु र तपाईँ यदि यो च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला मित्रवर्गहरू, र भिडियोलाई लाइक गर्नुहोला र तपाईँले यो प्रस्तुति, यो विषय कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जब पूर्णिमाको दिनमा चन्द्रग्रहण अनि औँसीको दिनमा सूर्यग्रहण लाग्दछ र जुन गर्दा कति व्यक्तिहरूलाई कस्तो प्रभावहरूमा विशेष गरेर राखेको थियो त, त्यस्तै गरेर तनावपूर्ण अवस्था पनि अब सिर्जना हुँदैछ। अबको एक महिनाभित्र कुनै न कुनै नयाँ भाइरसहरू, ब्याक्टेरियाहरू निक्लिँदैछ भन्ने कुराको पनि सङ्केत यो सूर्य अनि चन्द्रग्रहणले विशेष गरेर रहिरहनेछ। ठुला ठुला राज्यहरूमा उथल पुथलहरूको स्थितिहरू रहने, द्वन्द्व झै झगडाहरू भइरहने जस्ता विविध घटनाहरू पनि जुन राष्ट्रहरूमा रहन्छ तिनी राष्ट्रहरूमा रहनेछ भने अन्य राष्ट्रहरूमा भने केही सन्तोषजनक स्थिति भने अवश्यमेव प्रदान हुनेछ भने नेपाललाई यसको कुनै पनि असर पनि रहेको छैन र असर पनि प्रदान गर्ने योगहरू विशेष गरेर बनेको छैन। र शनिदेवले राशि परिवर्तन गरे पश्चात मेष राशिलाई 7.5 दशाले प्रवेश गर्दैछ अथवा दुःख, दारिद्र्य, रोग, ऋण, रेपो, शत्रुहरू अब तपाईँका बढेर जानेछन्। प्रगति, तपाईँले गरेको प्रगतिप्रति डाहा गर्ने व्यक्तिहरू विशेष गरेर बनिरहेका छन् र तपाईँको अब शरीरहरूमा रोगको वृद्धि हुँदैछ। मान्यजन अनि आफन्तहरूको पनि स्नेह, माया, प्रेमहरू विशेष गरेर घट्दै जाने स्थिति बनिरहेको छ। चौपायाहरूमा हानि, व्यापार व्यवसायहरूमा हानि रहन सक्दछ र आफूले निरन्तरता दिइरहेको पेसा, आफूले निरन्तरता दिइरहेको विषयवस्तुहरूमा अलिकति मन्द रूपमा अगाडि बढिरहनेछ र हर क्षेत्रहरूलाई आफू आफ्नो सङ्घर्षशील बन्नको लागि र सङ्घर्षमुखी बनाउनको लागि भने हरेक प्रकारका तनावहरूलाई झेल्नुपर्ने स्थिति पनि विशेष गरेर मेष राशिको जीवनमा आइपरेको छ। र तपाईँको शिरमा अब 7.5 वर्षको समय अवधिभित्र के गर्ने, न्यायिक अनि अन्यायको 30 वर्षसम्म तपाईँले आर्जन गरेको यदि पाप अनि पुण्यको फल भने जो 7.5 वर्षको समयमा तपाईँलाई फलहरू प्राप्ति हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई भने शनिको 7.5 दशाले घेर्दैछ भने र त्यस्तै गरेर कुम्भ राशि अनि मीन राशि भएका व्यक्तिहरूलाई पनि शनिको मध्य साढे साती र अन्त्य साढे साती दशा लाग्नेछ भने मकर राशि भएका व्यक्तिलाई शनिको 7.5 वर्षको जुन कठिनतम परिस्थितिलाई बुझ्दै, सङ्घर्षमा डुब्दै, तलाउमा डुब्दै, डुबुल्की लगाउँदै गरेका हरेक कार्यहरूबाट पनि तपाईँलाई सफलता दिलाउने योगको रूपमा पनि मकर राशिलाई विशेष गरेर शुभ अथवा शुभ फल प्रदायक समय बनिरहेको छ। हरेक तनाव, हरेक दुःख, हरेक तनावहरूबाट पनि मुक्ति प्राप्ति हुँदैछ अथवा लाखौं अथवा वर्षौं वर्षसम्म गरेको तपाईँको लगानी, वर्षौं वर्षसम्म गरेको तपाईँको हरेक कार्यहरू विशेष गरेर सफल बन्ने योगको रूपमा पनि मकर राशिलाई ताली बजाउने योग बनिरहेको छ अथवा 2082 साल अत्यन्त लाभप्रद समय रहेको छ। जसको शनि बलवान भए ऊ धनी अवश्यमेव भयो भन्ने उखान तपाईँलाई थाहा भएको यो। जसको धनी अथवा जुन व्यक्ति धनी बन्न चाहन्छ भने उसको जन्म कुण्डलीमा शनि ग्रह बलवान हुनु अति नै आवश्यक रहने गर्दछ। र जुन आफ्नो भाग्य भविष्य र धनसँग जोडिएका हरेक कार्यहरूलाई पूर्णता दिलाउने समय भने अब मकर राशिको आएको छ। मकर राशिको एकाएक भाग्यमा परिवर्तन हुन्छ, छिटो प्रगति हुन्छ, पढाइ लेखाइलाई पनि एउटा द्रुत रूपमा अगाडि बढाउन सक्दछ र आफूले बन्न नसकेका हरेक कार्यहरूलाई अब जोड्न सक्दछ, एउटा विशेष गरेर योग बन्दछ भने अब अनि अर्को के राशि रहेको छ भने अर्को राशि रहेको छ जुन राशि हो शनि दशाबाट पीडित राशि सिंह राशि अनि धनु राशिलाई भने शनिको अढैया दशा 2.5 वर्षको समय अवधि भने तपाईको लागि अनुकूलता रहेको छैन मित्रवर्गहरू। र तपाईले विशेष गरेर शनिको आराधना गर्दै, काली माताको सेवा गर्दै, सतचण्डी अथवा चण्डी पाठहरू गर्दै र त्यस्तै गरेर आफ्नो अलिकति विचारहरूलाई परिवर्तन गर्दै कर्ममा अलिकति ध्यान दिँदै अगाडि बढ्दै जानुभयो भने अवश्यमेव तपाईको जीवनमा पनि काँचुली फेरे जस्तै गरेर सुख परिवर्तन हुनेछ। होइन भने तपाईको जीवनमा दुःख बाहेक, आँसु बाहेक तपाईको जीवनमा केही पनि प्राप्ति हुने छैन। यो कुरा भने अवश्यमेव तपाईले लेखेर राख्नुहोला मित्रवर्गहरू। र अब त्यस्तै गरेर धनु राशिलाई पनि शनिको अढैया दशाले अब यही दिन अथवा 16 गतेबाट नै छुनेछ र 2.5 वर्षको समय अवधिभित्र संयमित भएर, सावधानी रहेर, आफ्नो वचनमा बद्ध भएर, आफ्नो कर्तव्यलाई नभुलेर यदि तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको लागि लाभप्रद समय विशेष गरेर रहिरहनेछ भने त्यस्तै गरेर तपाईँको निमित्त जुन अर्को र जुन राशि रहेको छ, अब शनि दशाबाट पीडित राशि रहेको छ, जुन राशि मैले बताइसकेँ सिंह राशि अनि धनु राशिलाई बताएको थिएँ भने अब बाँकी राशि रहेका छन्। ती बाँकी राशि कुन कुन राशि रहेका छन् भने कर्कट राशि अनि वृश्चिक राशिलाई शनिको अढैया दशाबाट मुक्ति प्राप्ति हुँदैछ अथवा छुट्दैछन्। यिनीहरूको लागि एकदम अमृत समय विशेष गरेर बर्सिरहनेछ भन्नेको मतलब यहाँको लागि विशेष गरेर लाभप्रद समय रहेको छ भन्ने कुराहरूमा कुनै पनि दुविधा रहेको छैन मित्रवर्गहरू। र यिनीहरूले पनि भाग्य भविष्यहरू परिवर्तन गर्न सक्दछन् र तपाईका रोकिएका हरेक कामहरूले पूर्ण रूपमा सफलता दिलाउने योगहरू विशेष गरेर बनिरहेको छ। शनिदेवको कृपा तपाईको शिरपरि जब रहने गर्दछ भने तपाईलाई कुनै पनि प्रकारका अन्य ग्रहहरूले अरिष्ट प्रदान गर्दैनन्। हामीलाई जीवनहरूमा अरिष्ट प्रदान गर्ने, ठूलो सङ्कटहरू प्रदान गर्ने न्यायकाधीश अनि न्यायका प्रतिमूर्ति भनेर शनिदेव जब हाम्रा दाहिने हुने गर्दछन् भने हाम्रा हरेक इच्छा आकांक्षाहरूलाई परिपूर्णता दिलाउने, परिपूर्णता हुने योगहरू विशेष गरेर बन्दछ भने त्यस्तै गरेर जुन मैले अब औँसीको दिन हो, पितृहरूको सेवाहरू गर्नु अत्यन्त राम्रो मानिने गर्दछ भने पितृहरूको नाममा केही सिद्धान्नदानहरू, केही वस्त्रहरू, पितृहरूले यदि कुनै पितृहरू आश्रित रहेका छन् भने तिनीहरूको निमित्त केही दानादि कार्यहरू गर्नुभयो भने पनि अत्यन्त लाभप्रद रहन्छ। सम्भव भएसम्म कुनै पनि गङ्गाजीमा जानुहोस्, नदीहरूमा जानुहोस्, गएर आफ्नो दिवंगत रहेका पितृहरूलाई स्मरण गर्दै अञ्जली जलहरू प्रदान गर्नुहोस् र सिद्धान्न निषदानहरू गर्नुभयो भने पनि अत्यन्त लाभप्रद रहने गर्दछ भने र त्यस्तै गरेर त्यो पनि सकिएन भने सायंकालमा सम्पूर्ण पितृहरूलाई यो अन्धकार रातमा तपाईले आफ्नो जुन जुन ठाउँहरूमा जानुहुन्छ यो मार्ग निर्देश गर्नुहोला भनेर एउटा दीपलाई पनि अवश्यमेव प्रज्वलित गर्न नभुल्नुहोला। यो कार्यहरू गर्नुभयो भने पितृको आशीर्वाद तपाईँको शिरोपरि अवश्यमेव रहिरहनेछ, बनिरहनेछ भन्दै आज यो विशेष गरेर औँसी अनि राशि परिवर्तन विशेष प्रस्तुति अनि ग्रहण विशेष प्रस्तुतिबाट म।